Hi, good morning to all of you. So आज हामी बिल्डिङ इलेक्ट्रिसियनको लेभल 2 को क्वेसन नम्बर 4 को बारेमा डिस्कस गर्छौँ। योभन्दा अगाडि तीनवटा क्वेसनको बारेमा हामीले डिस्कस गरिसक्यौँ, तपाईहरुलाई मैले पढाइदिएँ। तपाईहरुले कुनै पनि ठाउँमा प्रब्लम भइरहेको छ त्यो तीनवटा क्वेसन मध्ये कुनैमा भने तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब यो क्वेसनमा रहेको छ हामीलाई एकदम सिम्पल सर्किट रहेको छ क्वेसन नम्बर 4 को। यसमा जुन पी लेखेको छ त्यो तपाईको केडब्लुएच मिटर हो, त्यसको ठ्याक्क तल डिबी डिस्ट्रिब्युसन बक्स हो र त्यसको राइटतिर तल हेर्नुहुन्छ भने यो टु वे स्विच राखिएको छ। त्यसको राइटतिर यहाँ माथि जङ्क्सन छ र तल तपाईको डल राखिएको छ, त्योभन्दा तल पावर सकेट विथ स्विच राखिएको छ र लेफ्ट साइडमा कनेक्टर राखिएको छ, त्यसको राइट साइडमा टिभी र टेलिफोन लाइन कनेक्ट गरिएको छ। त्यसैको माथि तपाईले हेर्न सक्नुहुन्छ टु वे स्विच, त्यसपछि बेल स्विच र एउटा रेगुलेटर, फ्यानको रेगुलेटर दिएको छ। अब माथि तपाईले हेर्न सक्नुहुन्छ यहाँ एउटा के छ त लाइट छ, त्यसपछि फ्यान छ र बेल छ। यो तीनवटा हाम्रो लोडहरू दिएको छ। अब ओभरअलमा यतिकै छ, यो एकदमै सिम्पल। अहिलेसम्म हामीले जुन तीनवटा गरियो त्यो मध्येबाट सबैभन्दा सिम्पल भनेको क्वेसन नम्बर 4 को यो डायग्राम रहेको छ। अब यसको जुन डाइमेन्सन छ यो 30, त्यसपछि 40, 90, 30, यो होरिजेन्टल डाइमेन्सन छ र जहाँबाट हामीले केडब्लुएच मिटर जडान गर्छौँ त्यसको सेन्टरबाट हामी यो 30 लिएर तल जाँदै गर्छौँ। त्यसै गरी हामीले भर्टिकली हेर्दा यो तपाईको भर्टिकली यसरी डिस्टान्स दिएको छ भने होरिजेन्टली यदि तपाईले हेर्न सक्नुहुन्छ यहाँ यो जुन रेफरेन्स लाइन लिएको छ यो लाइनदेखि लिएर 40 सेन्टिमिटर अगाडि गएर यसको सामनेमा हामीले डिस्ट्रिब्युसन बक्स राख्नुपर्ने हुन्छ र त्यसै गरी 50 सेन्टिमिटर अझै राइटतिर गएर यहाँ हामीले टु वे स्विच राख्ने S1, त्यसपछि त्यसको अझै 30 सेन्टिमिटर राइट गएर हामी त्यहाँ पावर सकेट विथ स्विच राख्छौँ, त्यसको लेफ्ट साइडमा कनेक्टर राख्छौँ र त्यसैको माथिमा डल र जङ्क्सन बक्स राख्छौँ। त्यसको राइट 30 सेन्टिमिटर गयो भने तपाईँले टेलिफोन र टिभीको कनेक्सन गरेको हेर्न सक्नुहुन्छ र त्यसको माथि तपाईँको टु वे स्विच, बेल र फ्यान रेगुलेटर रहेको छ। ठिक छ, यो तरिकाले यो सबै डाइमेन्सन दिएको छ। हामी यसको सोलुसनतर्फ अब जाउँ। यसको यो क्वेसन नम्बर 4 को सोलुसन रहेको छ। यसमा सबैभन्दा पहिले हामीले के गर्ने त लाइन एउटा तान्ने, रेफरेन्स लाइन। तपाईहरुले मसँगै फिगर यसरी बनाउँदै जानुहोला। यसरी हामी लाइन तानिसक्यौँ। यो पेन्सिलले अलरेडी ड्र गरेको छ, यसैमा मैले किन कोरिरहेको छु भने तपाईहरुले एकैचोटि यो दियो भने बुझ्नलाई अलिक गाह्रो हुन्छ, सम्झाउनको लागि मैले बल पेनले कोर्दै तपाईहरुलाई सम्झाउँदै गइरहेको छु। र तलमा पनि भर्टिकली पनि हामीले यसरी लाइन तान्छौँ, एउटा ड्र गर्छौँ र यो ड्र गरिसकेपछि अब केडब्लुएच मिटर हामी कहाँ राख्छौँ त यहाँ मानौँ कि रेफरेन्स पोइन्ट लियो भने त्यसको होरिजेन्टली 40 सेन्टिमिटर राइट गएर त्यसको सेन्टरमा हामी केडब्लुएच मिटर राख्यौँ। त्यसै गरी तपाईँले भर्टिकली जहाँ तपाईँले यहाँ राख्नुहुन्छ केडब्लुएच मिटर त्यसको के गर्ने त सेन्टरबाट तपाईँले यहाँबाट 30 सेन्टिमिटर तल जानु पर्यो र यहाँ डिस्ट्रिब्युसन बक्स राख्नु पर्यो। ठिक छ, त यहाँदेखि लिएर यहाँसम्मको डिस्टान्स कति भयो त 30 सेन्टिमिटर। त्यसपछि त्यसको तल फेरि हामी जान्छौँ भने यो 40 सेन्टिमिटर। ठिक छ, र त्यसको तल अझै हामीले गयो भने त्यसको डिस्टान्स हामीले कति लिएको छ क्वेसनको हिसाबले, क्वेसनमा पनि यसै तरिकाले दिएको छ, त्यही भएर हामीले लिँदैछौँ यो तरिकाले यो 90 सेन्टिमिटर र त्यसको तल हामी जान्छौँ भने यो कति सेन्टिमिटर हुन्छ त 30 सेन्टिमिटर। यो हाम्रो ओभरअल फिगर हो। अब राइट साइडमा पनि हामीलाई क्वेसनमा दिएको आधारमा यो 40 सेन्टिमिटर, अझै राइटमा गयो भने 50 सेन्टिमिटर, त्यसको अझै राइटमा जानुभयो भने 30 सेन्टिमिटर, त्यसको अझै राइटमा जानुभयो भने फेरि 30 सेन्टिमिटर। यो एउटा रेफरेन्स लाइन यहाँसम्म हामी गरियो। अब हामी सबैभन्दा पहिले केडब्लुएच मिटर बनाउँछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो के को फिगर हो त केडब्लुएच यसरी रेक्ट्याङ्गुलर सेपमा बनाउने र यसलाई दुईवटा बक्समा कन्भर्ट गर्ने केडब्लुएच मिटर सिङ्गल फेज।
यसमा जम्मा कतिवटा पोइन्ट छ त? चारवटा पोइन्ट छ, दुईटा आउटपुटको लागि र दुईटा इनपुटको लागि। त यो पोइन्टबाट हामी के गर्ने त? यसको नाम नेमिङ गरिदिउँ, point 1, point 2, point 3, point 4। So यो पोइन्ट 1बाट हामी फेज इनपुट गर्छौँ र पोइन्ट 2बाट न्युट्रललाई इनपुट गर्छौँ। ठिक छ, यो दियो हामी। अब यहाँबाट आउटपुट पनि लिनु पर्यो र हाम्रो क्वेसनमा के दिएको छ कन्डिसनहरू त्यो हिसाबले लिनु पर्यो। हाम्रो कन्डिसन यहाँ तल रहेको छ, F1लाई डल स्टार्टरसँग कनेक्ट गर्ने, F2लाई पावर सर्किटसँग कनेक्ट गर्ने, F3लाई अल लाइट सर्किटसँग कनेक्ट गर्ने, DP भनेको होल सर्किट। हामीले एउटा डबल पोल भएको एमसिबी लिन्छौँ र त्यसबाट हामी यो तीनवटै फ्युजमा सप्लाई दिन्छौँ र यहाँबाट कुन हिसाबले हामीलाई कन्डिसनमा भन्दैछ त्यो हिसाबले हामी गर्दै जाने। अब जति पनि डिभाइसहरू छ यो सबैको पहिला फिगरहरू बनाइहाल्ने। ठिक छ, त्यो फिगर म बनाउँदैछु। यो यहाँ तपाईँको एमसिबी रहेको छ। एमसिबीलाई यसरी हामी के गर्छौँ त ड्र गर्छौँ। यो यसको एउटा पोल भयो। त्यस्तै एमसिबीमा जम्मा दुईवटा पोल हुन्छ। यो डबल पोल एमसिबी हो। ठिक छ, अब हामीले यो F3बाट न्युट्रल निकाल्छौँ र F4बाट फेज निकाल्छौँ र एमसिबीमा हाल्छौँ। यसमा पहिला हामी फेज दिन्छौँ। फेज दियो हामी। अब न्युट्रल दिउँ। न्युट्रल पनि दियो, फेज पनि दियो र यहाँबाट हामीले यो तीनवटै फ्युजमा सप्लाई दिन्छौँ फेजबाट। हामीलाई भनेको छ यो जुन डिस्ट्रिब्युसन बक्सको एमसिबी छ, एमसिबीबाट हामीले होल सर्किटमा दिन्छौँ। त होल सर्किटमा कसरी दिने त? यो F1मा कनेक्ट गर्ने, त्यसपछि F2मा पनि सप्लाई दिने र यहीँबाट F3मा पनि सप्लाई दिने। हामीले त यो तीनवटा फ्युजमा दियो सप्लाई। अब क्वेसनले के भन्दैछ कन्डिसनमा त्यो हामी गर्छौँ। हामीलाई भन्दैछ F1लाई डल स्टार्टरमा कनेक्ट गर्नलाई। हेर्नु त, यो हाम्रो F1 रहेको छ, यो F2, यो F3। यो फिगरहरू पहिला हामी डायग्राम बनाइहालौँ। यो हाम्रो रहेको छ फ्युज। त्यसपछि हामी के गर्छौँ त सबै सर्किटहरूलाई कनेक्ट गर्छौँ। र फाइनली हाम्रो यो तीनवटै फ्युज बनेर रेडी भइसक्यो। अब त्यसको राइट साइडमा टु वे स्विच छ। टु वे स्विचको लागि हामी तीनवटा पोइन्ट लिन्छौँ पहिला र तीनवटा पोइन्ट लिएर यसको स्लोपमा यो हामी यसरी धर्का तान्छौँ। यो एउटा पोइन्टमा मात्रै टच गराउनु होला, जस्तै कि माथि मैले टच गराएको छैन, तल टच गराइदिएँ। ठिक छ, त्यसको राइट साइडमा डल रहेको छ। सो डलमा तीनवटा पोइन्ट तल र तीनवटा माथि लिने र एक अर्कासँग यसरी कनेक्ट गराइदिने। यो हाम्रो के हो त डल। सो त्यसको तलमा हाम्रो क्वेसनको हिसाबले यहाँ पावर सकेट दिएको छ, power socket with switch, 5 pin power socket with switch। यसको यो कनेक्सन यो तरिकाले हुन्छ। ठिक छ, अब त्यसको लेफ्टतिर हामीले कनेक्टर राख्नुपर्ने हुन्छ एकर्डिङ टु क्वेसन। यसको सानो सानो पार्टमा कन्भर्ट गरेको छ। यो एउटा भयो, दुईटा, तिनटा, चारटा, पाँचटा, छटा, सातटा, आठटा। यसरी हामीले यो पोइन्टबाट के इन्डिकेट गरिरहेको छौँ भने यो कनेक्टर हो। यो हाम्रो कम्प्लिट भयो। त्यसपछि यो टेलिफोनको वायर छ। टेलिफोनको वायरमा हामी एउटा रेक्ट्याङ्गुलर बक्स लिन्छौँ। रेक्ट्याङ्गुलर के लिन्छौँ त बक्स लिन्छौँ। यो टेलिफोन भयो।
अब त्यसको डलको राइट साइडतिर तपाईँ हेर्न सक्नुहुन्छ क्वेसनमा टु वे स्विच राखिएको छ। यसरी हामी तीनवटा पोइन्ट लिएर यसलाई स्लोप गर्छौँ। एउटा यसको पोइन्टलाई यसरी टच गराउँछौँ यो यसमा र अर्को त्यस्तै छोडिदिन्छौँ। त्यसपछि हामी बेल स्विच बनाउँछौँ। यो तपाईँ हेर्न सक्नुहुन्छ, यो हाम्रो बेल स्विच हो, यसको नाम हो S3। त्यसपछि S4 हाम्रो एउटा यो स्विच रहेको छ र यो स्विच विथ रेगुलेटर, यसमा फ्यानको रेगुलेटर पनि छ। सो यो तपाईँको रेगुलेटर यसरी हामीले सिङ्गल लाइन डायग्राममा ड्र गर्ने, ठिक छ। यो हाम्रो के भयो त रेगुलेटर। यसको नेमिङ गरेको छ S4बाट। माथि हामी यो ड्र गर्छौँ। माथि हाम्रो के रहेको छ त लाइट रहेको छ एउटा। यसको नेमिङ गर्छौँ हामी H बाट। त्यसपछि अर्को हाम्रो फ्यान रहेको छ। यसको नेमिङ गर्छौँ हामी F बाट र अर्को रहेको छ हाम्रो बेल। सो बेल यसरी हामी बनाउँछौँ। यसको नेमिङ गर्छौँ B बाट। ठिक छ। अब हामी के गर्ने त कनेक्सन गर्ने क्वेसनको हिसाबले। क्वेसनमा हामीलाई कन्डिसन के दिएको छ, F1 लाई डलसँग कनेक्ट गर्ने। त हामी गरौँ। अब F1 हाम्रो यहाँ रहेको छ, यसलाई हामी कनेक्ट गर्छौँ डलसँग। हामीले यसलाई डलसँग कनेक्ट गर्यौँ र डललाई कनेक्टरसँग हामी कनेक्ट गर्छौँ। कनेक्टरसँग कनेक्ट गरियो। अब अर्को हाम्रो के दिएको छ कन्डिसन, F2 लाई पावर सकेटसँग कनेक्ट गर्ने। सो हाम्रो यो रहेको छ बिचको F2, यसलाई हामीले पावर सकेटसँग कनेक्ट गर्ने। पावर सकेटसँग हामी कनेक्ट गरियो यो स्विचमा र स्विचबाट हामीले यो 5 पिनमा कनेक्ट गरिदियो। ठिक छ, यहाँसम्म भयो। अब अर्को हाम्रो कन्डिसन के दिएको छ, F3 लाई all light circuit. So F3 लाई हामी अल लाइट सर्किटमा कनेक्ट गर्छौँ र टु वे स्विच जडान गर्दा मैले अरू अरू डायग्राममा पनि तपाईँहरूलाई के सम्झाएको थिएँ भने यो जुन माथिको पोइन्ट छ यसलाई माथिको पोइन्टसँग कनेक्ट गरिदिने, अर्को टु वे स्विचको माथिको पोइन्टसँग के गर्ने त कनेक्ट गरिदिने र यो तलको पोइन्ट छ टु वे स्विचको फर्स्टको, त्यसलाई अर्को सेकेन्ड जुन टु वे स्विच छ त्योसँग हामीले कनेक्ट गरिदिने। टु वे स्विचको माथिको पोइन्टलाई माथिसँग र तलको पोइन्टलाई तलसँग कनेक्ट गर्ने। यसमा हामीले सप्लाई दिन्छौँ। अल लाइट सर्किटमा हामीलाई F3बाट सप्लाई लिन भनेको छ। सो यसमा हामी सप्लाई दियो र अर्कोबाट हामी सप्लाई के गर्छौँ त बाहिर पठाउँछौँ। अर्को टु वे स्विचको अर्को स्विचबाट हामी बाहिर पठाउँछौँ। त्यसपछि डिपी भनेको होल सर्किट अघि नै हामीले गरिसक्यौँ। यो डिपीबाट हाम्रो होल सर्किटमा सप्लाई जान्छ, यो डिपीबाट हाम्रो होल सर्किटमा सप्लाई जान्छ। त्यसपछि रहेको छ S4बाट हामीले कनेक्सन गर्छौँ एफमा, एफ भनेको फ्यान। सो S4 भनेको कहाँ छ हाम्रो, S4 भनेको हाम्रो यहाँ छ। यहाँबाट हामीले फ्यानमा कनेक्ट गर्छौँ रेगुलेटर सहित।
फ्यानमा पनि हामी कनेक्ट गरिसक्यो। अब कन्डिसन के भन्दैछ, S3लाई बीमा कनेक्ट गर्ने भनेको S3बाट हाम्रो बेल कन्ट्रोल हुनु पर्यो। यो हाम्रो रहेको छ S3। So यहाँबाट हाम्रो बेल कन्ट्रोल गर्ने। अर्को हाम्रो कन्डिसनमा दिएको छ S1 र S2बाट H control गर्ने। S1 हाम्रो यो रहेको छ टु वे स्विचको पहिलो, र S2 हाम्रो यो रहेको छ। सो S1मा हामी बिचमा सप्लाई दिन्छौँ र आउटपुट यहाँबाट लिएर हामीलाई जहाँ भन्दैछ त्यहाँ हामी कनेक्ट गरिदिन्छौँ। टु वे स्विचको मजाले तपाईँहरूले बुझ्नुभएको होला। माथिको पोइन्टलाई माथिसँग कनेक्ट गर्ने, तलको पोइन्टलाई तलसँग कनेक्ट गरिदिने, यो बिचमा सप्लाई दिने र अर्कोबाट लिने, त्यति हो। यो पनि हाम्रो कम्प्लिट भयो। अब हामीले के भन्दैछ त, सबै लाइट सर्किटमा F3बाट दिने, F3बाट हामी यहाँ दियो, यहाँबाट के गर्ने त अरू सबै जति पनि लाइट सर्किट छ यिनीहरूमा सप्लाई दिने। यहाँबाट हामीले S3 बेल स्विचमा दियो, त्यसपछि यो फ्यानको लागि जुन स्विच छ यसमा दियो। अब लगभग लगभग हाम्रो सर्किट कम्प्लिट हुन आँटेको छ, न्युट्रल मात्रै दिनलाई बाँकी छ। यो सबैमा हामी अब के दिन्छौँ त, न्युट्रल दिन्छौँ। न्युट्रललाई हामीले ड्यास ड्यास ड्यासले डिनोट गर्छौँ। यो जङ्सनबाट हामी यो लाइटमा न्युट्रल दियो, त्यसपछि यो फ्यानमा पनि हामी न्युट्रल दिन्छौँ सप्लाई, र यो जङ्सनबाट नै हामीले बेलमा पनि सप्लाई दिन्छौँ। बेलमा पनि दियो। अब यही जङ्सनबाट हामीले कनेक्टरमा पनि सप्लाई दिन्छौँ। कनेक्टरमा पनि हामी न्युट्रल दिइसक्यौँ। त्यसपछि अब हाम्रो बाँकी रह्यो के, पावर सकेट। सो पावर सकेटमा पनि हामी न्युट्रल दिउँ। पावर सकेटमा पनि न्युट्रल दिइसक्यौँ। र यो जुन तपाईँको 5 पिनको माथिल्लो जुन पिन छ, माथिल्लो पोइन्ट छ, त्यसलाई हामीले अर्थिङ गर्नुपर्ने हुन्छ। सो हामी अर्थिङ कसरी गर्छौँ त, ड्यास र डट, ड्यास डट गर्दै हामी रिप्रेजेन्ट गर्छौँ अर्थिङलाई। र यसरी तलमा आएर यो हाम्रो के भयो त, अर्थिङ भयो। ठिक छ। अब यहाँ लेखेको छ अल are in centimetre, जति पनि यो डाइमेन्सन छ यसको सेन्टिमिटरमा रहेको छ। त यो हाम्रो लगभग लगभग सर्किट के भयो त, पुरै कम्प्लिट भयो। तपाईहरुले हेर्न सक्नुहुन्छ यो एकदमै सिम्पल थियो। अहिलेसम्ममा यो चारवटा क्वेसन जुन गरियो त्यसमा सबैभन्दा सजिलो डायग्राम भनेको हाम्रो यहीँ रहेको थियो। ठिक छ, तपाईहरुले बुझ्नुभएको होला। कुनै ठाउँमा तपाईहरुलाई प्रब्लम भइरहेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई दिने म ट्राई गर्छु। र हाम्रो अब अनलाइन क्लास पनि यसैको स्टार्ट हुन्छ, थ्योरी अनलाइन क्लास। त्यसमा तपाईहरुले आफ्नो घरमा नै प्र्याक्टिकल कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा आइडिया दिन्छु। र हाम्रो यो थ्योरीको अनलाइन क्लास तपाईहरुले मसँग नै सिक्न चाहनुहुन्छ भने त्यो अनलाइन क्लास पनि छिटो नै सञ्चालनमा हुन्छ। लगभग एक महिनापछि तपाईको यो सञ्चालनमा आउँछ, त्यति बेला तपाईहरुलाई जानकारी गराइनेछ। तपाईहरुले जानकारी पाउनको लागि मेरो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने। र मेरो फेसबुक पेज रहेको छ राम शाह एजुकेसन, त्यसलाई सर्च गरेर त्यो पेजमा पनि जोइन हुनुहोला र कुनै पनि अपडेट आयो भने त्यहाँबाट तपाईहरुलाई प्राप्त गर्न सक्नुहुन्छ। Thank you.